के भने अरे मैले अलिक बुझिनँ, यही भने होइन त भन्यो। फेरि अर्को 5 मिनट गयो। दिनगन्तीमा मात्रै हो कुरा नबुझ्ने, ठेक्कामा त सबै कुरा बुझ्छन्। अब कुटु कुटु पार्दै थिएँ, बस न एकछिन भनेको मान्दैन। लौ गइएछ, अब कमाएको पनि गयो, आफू पनि जाने भइयो, अजिङ्गरले खाने भयो, ठिकै छ। यसो आत्तिँदै थियो, त्यही बेलामा भिर माउरीले मह पारेर रहेछ। बेला बेला यसो चुइँदो रहेछ, के चुइरहेछ, हात थापौँ भने एउटा हातको भर हुँदैन, खुस्से झरिएला, बरु जिब्रै थाप्नु पऱ्यो भनेर यसो ल्याएछ जिब्रो, यसो गरेर तप्प जिब्रा पऱ्यो, मिठो छ यो मह पो रहेछ। भिर माउलीले मह पारेर रहेछ, बडा दिव्य रहेछ। ल भगवान्ले पनि कस्तो कस्तो ठाउँमा कस्तो सृष्टि गरे है भन्न थाल्यो। अब अजिङ्गर बिर्स्यो, मुसा बिर्स्यो, त्यही मह हेर्न थाल्यो, झरिन्छ नि कप्प खाइहाल्यो। फेरि हेर्दा झरझर लागेपछि मुख थापिहाल्छ। यस्तो गरिराखे देख्नुभएछ, एकजना साधु आइपुग्नुभयो। ए बाबु, तिमीले समातेको बरको लहरो छिन्न लागिसक्यो, तल अजिङ्गर आ गरेर बोलाइरहेको छ, निमन्त्रणा गरिरहेको छ, तिमी त्यस्ता के झुन्डेर बस्या, आऊ म तानिदिन्छु, आऊ खोइ हात देऊ त। यसो हात बढाएको त के भन्छ, तिमीलाई के थाहा यहाँ के छ भन्ने कुरा, पारी बसेका छौ, यहाँको रस तिमीले चाहेकै छैनौ, तिमीलाई के थाहा हुन्छ यहाँ कस्तो छ भन्ने कुरा। एकछिन हल्ला नगर, डिस्टर्ब नगर, यहाँ झर्ने बेला बाजा भन्दो रहेछ। फेरि झर्न लाग्यो, कप्प खाइयो, के झरेको थियो? मह। मह यति मिठो छ कि छोड्न मन लाग्दैन, बरु मर्छु, अजिङ्गरको मुखमा पर्छु, तर यो मह छोड्दिनँ। राम राम राम। ए बाबु आइज न, बरु यही खाइरहन्छु, बरु यहीँ मर्छु, म यहाँबाट त अन्त जान्न, मह छोड्न चाहन्न। ल भइगयो बाबु, अब तेरो मती त्यस्तै छ भने सम्झाइदिने भनिदिने हाम्रो कर्तव्य हो, हाम्रो कर्तव्य हो सम्झाइदिने, भनिदिने, सुनाइदिने, ल है यस्तो यस्तो भइरहेको रहेछ भनिदिने हाम्रो कर्तव्य हो। तर त्यसलाई विचार गर्ने त्यो आफ्नो स्थानमा रहन्छ। तेरो त्यस्तै मती छ भने अब जान त के छ त, छोडिदिनु भयो साधु जानुभयो। यसो आगेर यसो खान लागेको थियो, त्यही बेला उहाँ च्वाट्टै पारे, रहरा छिन्यो, धर झऱ्यो, अजिङ्गरको मुखमा स्वाट्टै पऱ्यो, महाराज खाइदियो अजिङ्गरले। त्यस्तै प्रकारले यो व्यापारी भनेको को हो भने हामी नै हो। गाउँमा व्यापार गरेर धेरै सम्पत्ति जम्मा पारेर सहर पस्यो भनेको के हो? पहिला पहिलाका साना साना जीव भएर हामी जन्मिया थियौँ, किरा फट्याङ्ग्रा विभिन्न भयौँ। त्यस्तो विभिन्न भएको बेलामा काहीँ काहीँ यज्ञ भएको ठाउँमा यसो प्रसाद च्याप्न पाएको हुनाले मान्छे भएका छौँ। कहिलेकाहीँ श्रीमद् भागवत सप्ताहका अभिषेकहरू प्राप्त गरेर मान्छे भएका छौँ। कोही कोही ज्ञानीहरू आएर कुनै गाईलाई छोइदिनु भयो, त्यो गाई अर्को जन्ममा मान्छे भएर जन्मन्छ। यस्तै प्रकारले भगवान्ले यसैलाई न्यु बनाएर कृपा गरेर मान्छेको चोला दिनुभयो। त्यो सम्पत्ति सबै बेचेर मान्छे भयो भनेको ती सबै कुरालाई न्यु बनाएर भगवान्ले मान्छेको चोला दिनुभयो। चोला दिएर सहर पसो भने के हो त? ठुलो भाग खान्छु भनेर हिँड्छ अरे मान्छे। अब कहाँ यस्तो सानो सानो होइन, ठुलो ठुलो, यस्तो सानो सानोहरू हामी रुमल्दैन, ठुलो ठुलो भन्छ अरे। हिँड्दै थियो, जम्मा गरेर हिँड्दै थियो, हिँड्दै थियो, विशाल तृष्णा लिएर हिँडेको छ। यसो गर्नु छ, यसो गर्नु छ, यसो गर्छु, यसो गर्छु, यसो गर्छु, यसो गर्छु, ए त्यो तृष्णा लिएर हिँडेको छ। आलु खाने छैन, आलु खाने छैन, आलु खाने छैन, धान ल्याएको छैन, धान ल्याएको छैन, धान ल्याएको छैन, पानी पऱ्यो, पानी पऱ्यो, पानी पऱ्यो, यही हो दिनभरि जब नि यही त हो नि। व्यापार भएन, व्यापार भएन, व्यापार भएन, भयो भने व्यापार भो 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 भन्नु, त्यो तानै हेरिरह, काउन्टर तानै हेरिरह, आज यति भयो, फेरि भित्र हाल्यो, फेरि एकछिनपछि तान्यो भित्र हाल्यो, फेरि तान्यो भित्र हाल्यो। व्यापारी भए त्यही हो।
बाटो हिँड्ने मान्छे आऊ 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 भन, लैजानुहोस् लैजानुहोस्, के चाहियो के चाहियो भन्दा भन्दै दिन बित्छ। भोलि पनि त्यही हो, पर्सि पनि त्यही हो, जीवन त्यसै गरी सकिन्छ। अफिसमा जागिर खाने भए बिहानदेखि हजुर हजुर सर, हजुर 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 हजुर, हो हो हो, यसो यसो गर्ने, हस् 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 हस्, हुन्छ हुन्छ, हजुर हजुर भाइ, हस् हुन्छ हुन्छ हजुर भनौँ, उसैको चाप्लुसी गर्दा गर्दै जीवन सिद्धियो। भयो के? त्यही परिवारको पोषण भयो। परिवारको पोषण त चराले पनि गर्छ नि। चरा उड्दैन र, चराले चारो खोज्दैन र, ल्याएर आफ्ना बच्चा पाल्दैन र, गुण बनाउँदैन र। हामीले पनि त्यस्तै त गऱ्यौँ नि, चारा खोज्न गयौँ, ल्यायौँ, आफ्ना परिवारलाई दियौँ, राम्रो घर बनाएर राख्यौँ, त्यही गुण बनाएर राखे जस्तै त हो नि। सन्तान जन्माए उनीहरूले पनि सन्तान जन्माएकै छन्। त्यति मात्रै गर्ने हो नि। यसो विचार गर्दा ती चराहरू र हामीलाई हेर्दा उस्तै उस्तै देखिन्छ। त्योभन्दा बढी नयाँ नौलो केही गर्न सके जस्तो लाग्दैन। नौलो गर्ने भनेको के हो त? विवेक लिने हो। त्यो चराले कसैको अहित गर्दैन, बरु हामी अहित गर्न तत्पर हुन्छौँ। त्यो चरा त्यति इनोसेन्ट हुन्छ, चराले कसैको अहित गर्दैन। झन् हामी यी पाँच इन्द्रिय यिनीहरूकै वशमा परेर विषयप्रति आकृष्ट हुन्छौँ, पतनको बाटो आफै खोज्छौँ हामीले। त महाराज यसरी मान्छेको जीवन पाएर हिँडेको थियो, सिधा बाटो हिँड्दै थियो, छवटा डाँकाले लखटे। छवटा डाँका भनेको हुन् काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य। यिनीहरू लखटेर सिधा बाटो हिँड्नुपर्ने, हाम्रो बाटो बिरायौँ। कामको प्रभावले बाटो बिग्रियो, क्रोधको प्रभावले बाटो बिग्रिन्छ, लोभको कारणले बाटो बिग्रिन्छ। सिधा बाटो हिँडेको मान्छे लोभले गर्दा त्यो राम्रो बाटो छोडेर अर्को बाटोतिर लाग्छ। मोहले गर्दा पनि राम्रो बाटोमा हिँडेको मान्छे छोडेर अर्को बाटो लाग्छ। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य यस्ता दोषले गर्दा आफ्नो सिधा बाटो छोडेर बाटो बिराउँछ। झमलङ्ग हाम फाल्छ, कहाँ पुग्छ? काउसाघारीमा पुग्छ। काउसाघारीमा पुग्यो भने के हो? बेगरो भनेको। बेगरो भनेको काउसाघारीमा पस्नु, हाम फाल्नु हो। काउसाघारीले के गर्छ? अब त्यो चिलाउँछ त्यसले, ए यत्तिकै अब gun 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 gun, यो घट्ने होइन बढ्ने हो। एउटाबाट दुइटाको गनगन, चारवटाको गनगन, अब नाति नातिनीको गनगन, पनातिको गनगन, उता छोरी गनगन, ज्वाइँ गनगन, उता ए अब यो गनगनका टोली बढ्दा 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 विशाल घारी हुन्छ। यहाँबाट अब मुक्त हुन सकिँदैन। यही विशाल बढ्दै बढ्दै यो झाङ बढ्दै जान्छ, काउसाको घारी बढ्दै जान्छ। कहिलेकाहीँ वर्षा, सिंह गर्जना भनेको के हो? ठुला ठुला आपत्तिहरू आउँछन्। यसलाई हुँदै हुँदै गएर बरको हाँगामा झुन्ड्यो भनेको बरको लहरो भनेको के हो? आयु। त्यो आयुलाई दुईटा मुसाले काटेका छन्, सेतो र कालो। सेतो भनेको दिन, कालो भनेको रात। दिन र रातले हाम्रो आयु काट्दैछन्। जुन दिन सक्छन् त्यो दिन च्वाट्टै हुन्छ, हामी ठ्याक्कै ढल्छौँ। आइया पनि भन्न पाउँदैन, सट्ट सकिसक्छ, कति बेला गयो थाहा हुँदैन। अजिङ्गर भनेको के हो? काल। आयु नसकी मैले खान मिल्दैन भनेर कुरेर बसिरहेछ काल। जुन दिन आयु सकिन्छ त्यो दिन क्वाप्पै पार्छ। अनि हामी चाहिँ कहाँ भुलेका छौँ? त्यही मोहमा। मोह भनेको के हो? मोह भनेको महिनै पछि आउने पेन्सन, महिनै पछि आउने तलब, घन्टी बज्छ नि टुङ्ग बजेपछि आहा आयो खातामा मोह आयो। त्यो मोह खाने बित्तिकै मान्छे उछलिन्छ, ए खातामा घन्टी बज्ने बित्तिकै ओहो मुसुक्क हाँस्छ एकचोटि त, के भएछ मोबाइल हेरेर हाँस्नु पनि भने पैसा आएछ कि तलब हालेछन्, पेन्सन हालेछन्, ए मक्ख परेछ। यसो हेर्छ कार्ड हेरेर मुसुक्क हाँस्छ, के भयो भनेको फलानुको बिहे आयो, जन्त जानु पाइने भयो, अस्ति मात्रै कोट सिलाएर आएको, ठिक्क बेलामा बिहे गरेछ यसले, ल त्यही कोट लाएर जानुपर्छ भन्छ। कहिले पिकनिक गयो, कहिले कहाँ गयो, कहिले कहाँ घुम्न गयो, कहिले कहाँ गयो, यी सबै साना साना मोह हुन्। त्यही मोह खाँदा खाँदै अनि सम्झाउन कोही आयो भने पनि तिमीलाई के थाहा यहाँको आनन्द, आहा संसारको आनन्द तिमीहरूलाई के थाहा छ र?
तिमीहरू घुमेर हिँड्नेहरूलाई तिमीहरूले जीवन बाँच्नै सिकेका छैनौ। यसो पनि हुँदैन भन्छ, उसो पनि हुँदैन भन्छ, तिमीहरू त जीवन त्यसै गयो, बाँच्नै जानेनौ तिमीहरूले। यहाँ आनन्द यस्तो छ, यसो भएन उसो भएन भन, तिमीहरू दुःख पाइराख, यहाँ त यस्तो आनन्द छ, यस्तो आनन्द भोग्नुपर्छ। जीवन बल्ल बल्ल पाएको, खाने भोग्ने मोज मस्ती गर्ने यस्तै हो भन्ने त्यही सिकेका छन्। भने मान्दैन, यही मह खाएर बस्छु भन्छ, ती झुम्मिरहन्छ, झुम्मिँदा झुम्मिँदै बरको लहरा छिन्छ, अजिङ्गरले क्वाप्पै पार्छ। महाराज कथा बुझ्नुभयो? भवाटवी भनेको यही हो। यो भवा।